जय होस्, जय होस्, जय होस्। सबै समस्याको पछाडि, whatever it is, सबै साइको सोसियल समस्याको पछाडि मूल रूपमा एउटा मात्रै कारण हुन्छ। हाँगाको रूपमा धेरै कारण देखिन्छ, तर मूलतः कारण एउटै मात्रै हुन्छ। हाँगाबिङ्गा देखिने कारण धेरै हुन्छ, त्यसलाई इङ्ग्लिसमा माइक्रो लेभल र म्याक्रो लेभल भनिन्छ। माइक्रो भनेको सूक्ष्म रूपमा जाँदा एउटै मात्र कुरा भेटिन्छ र बाहिर धेरै कुरा भेटिन्छ। जसरी वैज्ञानिकहरूले यी पदार्थ धेरै किसिमका तत्त्व, 108 तत्त्व, त्योभन्दा बेसी तत्त्व पत्ता लगाए, त्यही तत्त्वबाट सबै कुरा बन्छन् भने धार्मिकहरूले पञ्चतत्त्व, पाँचवटा तत्त्व छ, त्यसैबाट सबै बनेको भने, तर त्यो सबैको मूलमा जाँदाखेरि धार्मिकहरूले भन्छन् त्यहाँ परमात्मा बाहेक केही पनि छैन, यो सबै परमात्माको नै विविध रूप हो, अन्ततः त्यहाँ परमात्मा हुनुहुन्छ। That's it. यो धार्मिक आध्यात्मिक बुझाइ भयो। तर वैज्ञानिकले यो बुझाइलाई त समात्दैन। परमात्मा आत्मा भन्ने कुरा विज्ञान भित्रको विषय अहिले पनि होइन। अनि वैज्ञानिकहरूले यही कुरालाई आफ्नो शैलीमा के भने, बाहिर देखिने यी नाना तत्त्वहरू, 108 प्लस तत्त्वहरू, जसबाट अनन्त वस्तुहरू बन्छन्, बनिरहेका छन्, पछि बन्ने छन्, त्यो सबैको मूलमा के हुन्छ? ऊर्जा हुन्छ, एनर्जी। विज्ञान गहिरिँदै गहिरिँदै गएपछि अन्तिम तत्त्व भनेर ठम्याएको कुरा के त? ऊर्जा, एनर्जी। अध्यात्म गहिरिँदै गहिरिँदै जाँदा अन्तिम तत्त्वमा कहाँ ठोकियो? ईश्वर, आत्मा, परमात्मा एउटै हो यो। ईश्वर भन्नुहोस्, आत्मा भन्नुहोस्, परमात्मा भन्नुहोस्, गड भन्नुहोस्, खुदा भन्नुहोस्, अल्लाह भन्नुहोस्, एउटै कुरा हो। सुन्ने मान्छे झुकिन्छ, बुझ्ने मान्छे कहिल्यै झुकिँदैन। तर दुनियाँमा सुन्ने धेरै छन्, बुझ्ने थोरै छन्। त्यसकारण धेरै मान्छे सुनेर बस्छन्, बुझेर बस्दैन। त्यसकारण झुकिएर बस्छन् मान्छे। फेरि पनि बुझ्नुहोस्, बाहिर देखिने अनन्त पदार्थको पछाडि, अनन्त वस्तुको पछाडि वैज्ञानिकहरूले ऊर्जा, आध्यात्मिकहरूले आत्मा, परमात्मा, भगवान नाम दिए। तर हुन्छ एउटै चिज, नाममा फरक हुन्छ। यहाँ पानी छ, यसलाई नेपाली भाषाभाषीले बुझ्ने गरी पानी भनिन्छ, तर यो पानी अङ्ग्रेजी भाषाभाषीको लागि, अङ्ग्रेज भाषाभाषीको लागि कुनै अर्थ लाग्दैन। पानी माने के? पानी, पानी के पानी? उसलाई त वाटर भनेपछि ए वाटर, ए पानी भनेपछि बुझ्दैन। नेवारीमा ल भन्छ फेरि, त्यही ल फेरि इङ्ग्लिसले बुझ्यो भने कानुन भनेर बुझ्छ फेरि। एउटा पानी नाम हजारवटा, 5000 6000 भाषाहरू दुनियाँमा छन् भनिन्छ, त्यति नै पानीका नामहरू पनि हुन्छन्। तर पानीको काम हजार नाम भए पनि पानीको काम एउटै हुन्छ हो। नाम हजार तर पानीको काम एउटै। त्यसकारण जसले पानीलाई बुझेको हुन्छ त्यसको लागि पानी भन्नु, वाटर भन्नु, जल भन्नु, ल भन्नु एउटै कुरा हो। तर जसले पानीलाई बुझेको हुँदैन, पिएको हुँदैन, उसलाई त ओहो दुनियाँमा त 5-6 हजारवटा पानी रहेछ भन्ठान्छ उसले, किनकि हरेक भाषामा अलग अलग छ। यो कुरा पानीको कुरा त बुझ्नुभयो, भगवानको कुरा पनि त्यही हो। हिन्दूको अलगै भगवान, बौद्धको अलगै भगवान। बौद्धहरूले पनि देवता भनेर अगाडि सारेका छन्, अनि मान्छेको बुझाइमा त्यो भगवान भयो। अनि मान्छे मुसलमानले अर्कै भगवान, क्रिस्चियनले अर्कै भगवान, तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो, यो जम्मै समस्या हामी निर्माण गरिरहेका हुन्छौँ। सुनेर निर्माण भएको, बुझेको भए निर्माण हुँदैन यो समस्या। के गरेर निर्माण गरेको? सुन्यौँ मात्रै, हामीले सुन्यौँ र त्यसलाई मान्यौँ अनि समस्या निर्माण भयो। यदि बुझ्ने हो भने यो नाम हो। तपाईँले पीके फिल्मको एउटा डायलग सम्झिरहनु भएको पनि होला, दो तरह का भगवान होते हैं, दो तरह का भगवान होते हैं। एक तो वो भगवान जिसने हम सबको बनाया, एक तो वो भगवान जिसने हम सबको बनाया, और दूसरा वो भगवान जिन्हें हमने बनाया। हिंदू ने अपने हिसाब से भगवान बनाया, मुसलमानों ने अपने हिसाब से भगवान बनाया, क्रिश्चियन ने अपने हिसाब से भगवान बनाया। अनि समस्या कहाँनिर त भन्नाले मान्छेले बनाएको भगवान र भगवानले बनाएको मान्छे, यसलाई भेद बुझ्नुहोस् है। मान्छेले बनाएका भगवानहरू र भगवानले बनाएका सृष्टिहरू, त्यसमा फरक भयो। त्यसकारण जब त्यो भगवान जसले सम्पूर्ण सृजनाको कारक तत्त्वको भूमिका निर्वाह गर्यो, त्यसलाई बुझ्ने हो भने त्यो एउटै हो। त्यसलाई एनर्जी भन्नुहोस् या भगवान ईश्वर भन्नुहोस्, या एनर्जी भन्नुहोस् या ईश्वर भन्नुहोस्, या कन्सियसनेस भन्नुहोस्, चेतना भन्नुहोस्, कुरा एउटै हो। तर मान्छेले बनाएका भगवानमा आयौँ भने अनि हामी विभाजित हुन्छौँ, हिन्दूमा बौद्धमा टुक्रा टुक्रा हुन्छौँ। अनि त्यहाँबाट समस्या सुरु हुन्छ, त्यहाँबाट झगडा सुरु हुन्छ, त्यहाँबाट आतङ्कवाद सुरु हुन्छ, त्यहाँबाट अहमवाद सुरु हुन्छ, अनि दुवैको परिणाम बर्बाद सुरु हुन्छ। त्यसकारण मूलमा आएर बुझ्यौँ भने सबै समस्या समाधान हुन्छ। यो पेरिफेरीमा, पेरिफेरी भनेको सतहमा आएर बुझ्यौँ भने मान्छे भ्रममा पर्छ, किनकि सतहमा धेरै रङ्ग छन्, सतहमा धेरै आकार हुन्छन्, सतहमा धेरै प्रकार हुन्छन्, तर मूलमा एउटै चिज हुन्छ। त्यसकारण यहाँले देख्नुभएका समस्याहरू, यो सबै समस्याको मूलमा एउटै कारण हुन्छ। त्यो मूल कारणमा आउने हो भने बल्ल गएर हामी एउटा होइन जीवनका सम्पूर्ण समस्यालाई एकैचोटि धराशायी गरिदिन्छौँ। एउटा समस्या होइन, एभ्री प्रब्लम। ओके, अब यहाँहरूको जिज्ञासामा अध्यात्मको जिज्ञासा आयो, अध्यात्मको बारेमा सुनौँ। जिज्ञासामा डरको कुरा आयो, डिसिजन लिन नसक्ने कुरा आयो, आदि इत्यादि मैले सुने। तर यो जति पनि जिज्ञासाहरू छन् नि, हेर्दा फरक फरक छ, उद्देश्य फरक देखिन्छ, शब्द फरक देखिन्छ, कुरो फरक देखिन्छ, बाहिर फरक हो यो। फेरि पनि तपाईँ मूलमा आउने हो भने, फेरि पनि तपाईँ सेन्टरमा आउने हो भने एउटै हो यो, कारण एउटै हो यसको। So what is the cause of all problems we have been creating? केही समय अगाडि हामीले चर्चा गऱ्यौँ, मान्छेको समस्त समग्र समस्यामा डरले भूमिका खेलेको हुन्छ। जसरी म डिसिजन दिन सक्दैन, डिसिजन दिन नसक्नु मेरो समस्या हो, त्यसकारण म डिसिजन दिन चाहन्छु। कसरी डिसिजन दिने? यो गलत प्रश्न हो। यो गलत प्रश्न बोकेकै कारणले गर्दा तपाईँ जिन्दगीभर डिसिजन दिन नसक्ने रोगबाट ग्रसित हुनुभयो र हुनुहुनेछ। र अर्को जन्ममा पुग्यो भने यही क्रम जारी रहनेछ, मुबारक हो भन्छ नि हिन्दीमा। यो अलिकति उडाइदिए, किनभने डिसिजन दिन नसक्नु समस्या होइन। याद राख्नुहोस्, डिसिजन दिन नसक्नु लक्षण हो। एउटा मान्छेलाई हनहनी ज्वरो आइरहेको छ, ओहो साह्रै तातो भयो, यसलाई फ्रिजभित्र छिराइदिउँ, किनकि चिसो पार्नु पर्ने। अब त्यो फ्रिजभित्र छिरेपछि चिसो त डेफिनेटली हुन्छ, ज्वरो जान्छ?
जान्छ जाँदैन? ए भन भन भाइ हो, मान्छे जान्छ। That's it. ज्वरो जाँदैन। किनकि समस्या तापक्रम हुँदै होइन हो र, समस्या ज्वरो हुँदै होइन हो र, समस्या हिट हुँदै होइन हो र। यो त लक्षण हो। के हो रे? लक्षण, सिम्टम्स। अब हामी सिम्टमलाई समाधान खोज्छौँ जिन्दगीभर। मलाई डिसिजन गर्न डर लाग्छ, मलाई डिसिजन गर्न आउँदैन, राइट? यो बाहेक पनि थुप्रै म आध्यात्मिक हुन चाहन्छु, यो सेम कुरा। डिसिजन दिन नसक्नु र आध्यात्मिक हुने कुरा पनि एउटै कुरा हुन्छन्। डेप्थमा गएपछि फरक हो, सुन्दा फरक हुन्छ। कहाँ डिसिजन दिन नसक्नु, कहाँ आध्यात्मिक हुनु, इच्छा व्यक्त गर्नु, एउटै कुरा एउटै हुन्छ। डेप्थमा गयो भने it is same, 1 and 1। त्यो के त? सबै समस्या यहाँहरूले जुन पोख्नुभयो र पोख्नु हुनेछ भविष्यमा। एकजना भाइले आर्टिफिसियल इन्टेलिजेन्सबाट अथवा चाहिँ आर्टिफिसियल रिइन्कार्नेसनबाट कसरी सफलता पाउने त्यो सोध्दै हुनुहुन्छ। विषय अलग्गै लाग्छ, तर विषय मात्रै अलग्गै, आशय अलग्गै हुँदैन क्या, अन्तिम कुरा अलग्गै हुँदैन। त्यसकारण हामीले बुझ्ने the final cause, त्यो फाइनल कज के हो त भने हेर्नुहोस् है, एकजनाले भन्छ मलाई डिसिजन दिन गाह्रो छ, अर्कोले भन्छ म आध्यात्मको कुरा सुन्न चाहन्छु, अर्कोले भन्छ मेरो घरमा साह्रै ठुलो समस्या छ। हेर्दा त फरक फरक कुरा लाग्यो नि, यो लक्षण हो, सिम्टम्स। अनि हामी समाधान के गर्न पुग्छौँ? यसैको समाधान गर्न पुग्छौँ। जस्तै मेरो घरमा झगडा छ भने झगडा मिलाउने कोसिसमा हिँड्छु म। आध्यात्मिक हुने मेरो इच्छा छ भने म आध्यात्मिक हुन चाहिँ दौडधुप गर्छु। र डिसिजन दिन सकिँदैन भने डिसिजन कसरी दिने भने किताब पढ्छु अथवा चाहिँ नेटमा सर्च गर्छु। र यो सबै कुरा त मान्छेले गरिरहेकै छ नि यो लक्षणबाट मुक्त पाउनको लागि। तर यो लक्षणबाट मुक्ति पाउने दौडधुप त मान्छेले जबदेखि उसको बुद्धिको विकास भयो त्यही बेलादेखि गर्दै आएको हो, हो होइन? जस्तै हाम्रै कुरा गर्दा हामी सानो उमेरदेखि अहिलेसम्ममा जति पनि हामीले प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ, हामी मूल कारणमा जाने कोसिस गऱ्यौँ अथवा हामी लक्षणलाई मेटाउने प्रयासमा रह्यौँ। जिन्दगीभर हामीलाई जुन परेको समस्या जुन देखियो त्यो लक्षणमा हामी अल्झ्यौँ। श्रीमती ठिक छैन, अब श्रीमतीलाई कसरी ठिक पार्ने, यो लक्षण हो। श्रीमती ठिक छैन प्रब्लम होइन, यो लक्षण हो। छोराछोरी ठिक छैन, यो लक्षण हो। हुँदा हुँदा एकजना भाइले चाहिँ मलाई ध्यान मात्रै किन लागिरहेछ, यो पनि लक्षण हो। अनि एभ्रिथिङ you made problem क्या, एभ्रिथिङ। छोराछोरी पाएन, बच्चा सन्तान भएन, माठा पछि गरी गरी बनाउँछ है, हो भुइँ पात लाएर। Can imagine it? किनकि उसलाई के लाग्यो, छोराछोरी नभएको कारणले म दुखी हुँ। अब भएकाहरू छोराछोरीलाई चाहिँ अलग राख्न चाहन्छन्। अब यो मेरो छोरा होइन, यो बुहारीको। भएकाहरू यसले साह्रै यसलाई चाहिँ खालि ड्रग्स मात्र खान्छ, यसलाई चाहिँ नार्को ननमा राख्दिनँ 2 वर्ष। ले यति मेहनत गरेर मरी मरी बनाएको सन्तानलाई अब नार्को ननमा राख्ने रे, के भनेको यो? यानि सुधार गृहमा राख्ने रे, के भनेको यो? अरे यार, हिजो नहुँदा तपाईँलाई पीडा भयो, आज हुँदा तपाईँलाई पीडा भयो। त्यही हो, मेरो श्रीमती ठिक छैन, म पीडित छु सर, भोलि ठिक श्रीमती पर्ला तैपनि यही डायलग बाँकी रहन्छ। श्रीमती ठिक भएर के गर्ने सर, अरू केही पनि ठिक छैन भन्छ उसले। अरे यार, यो डायलग त तपाईँको जिन्दगीभर बाँकी रहन्छ। Whatever happens to you, it doesn't matter. किनकि यो जिन्दगीभरको एउटा बेवकुफी र बेइमानी या अज्ञानता या मिथ्या ज्ञान, अर्को शब्द मिथ्या ज्ञान, त्यो मिथ्या ज्ञान भनेको के त भन्नाले हामी मूल कजमा नआइकन पेरिफेरीलाई करेक्सन गर्नमा हिँडिरहेका छौँ। पेरिफेरीलाई करेक्सन गर्न त मान्छे जन्मेदेखि नै सुरु गर्छ। जन्मेदेखि भनेको मान्छेको बुद्धिको विकास भएदेखि। तर त्यो पेरिफेरी सतहमा करेक्सन गर्ने प्रयासको कारणले गर्दा मान्छेको समस्या घट्दै गएन, बढ्दै गयो। यी सबैको समस्या त्यही हो, किनकि हामी सबै कहाँ अल्झ्यौँ? पेरिफेरीमा अल्झ्यौँ। त्यसैले मूल कुरो, अब कुरोको चुरोमा आउँदा यो देशको, घरको जति पनि समस्या छ, समाजको या मेरो व्यक्तिगत समस्या छ, समस्याका रङ्गहरू धेरै छन्, त्यो सबैको पछाडि यो कुरा अस्ति पनि भनियो, आज पनि भन्छु र पछि पनि भन्नुपर्ने हुन्छ कि त्यहाँ एउटा डर छ, डर, फियर। के छ? फियर। जस्तै उदाहरण यहीँ लिउँ, म डिसिजन दिन सक्दैन। डिसिजन दिन नसक्नु समस्या होइन, त्यसकारण त्यसलाई समाधान गर्नु पर्दैन र समाधान गर्न सकिँदैन। समस्या मेरो डर हो, मूल समस्या, राइट र रङ? अलि डेप्थमा जाउँ, किनकि मलाई डिसिजन दिन डर लाग्छ, त्यसकारण म दिन, राइट? अब तपाईँ डिसिजन दिन खोज्ने कि डरलाई बुझ्ने? किनकि डर is the building block. अर्को मान्छेलाई आध्यात्मिक हुन हतार छ, उदाहरण है, म अझ बढी आध्यात्मिक हुन पाऊँ, किन? तपाईँलाई लाग्छ आध्यात्मिक भइसकेपछि सबै कुरा समाधान हुन्छ? त्यो सायद बुझाइ त्यही हो, बुझाइएका कुरा त्यही हो। अनि आध्यात्मिक मलाई किन हुनु पर्यो त भन्नाले, भएन भने त संसारमा दुःखै दुःख छ, यसले मलाई गाँच्छ, जिन्दगी समस्यै समस्या छ, यो कहिल्यै सुल्झिँदैन। आध्यात्मिक भएपछि यो आध्यात्म भनेको सबै कुराको समस्याको समाधान हो। धेरै गुरुले त्यो भन्यो, त्यो विकासानन्दले पनि बेला बेला भनिरहन्छ यस्ता कुरा, राइट? त्यसकारण हामीलाई एउटा गजबको भ्रम पैदा के भयो त भने, किनकि शास्त्रमा त्यही लेखिएको छ, गुरुवरले त्यही भनेको छ, हुँदा हुँदा विकासानन्दले पनि बेला बेला भन्न छोड्दैन भनेपछि त आध्यात्मिक भइसकेपछि त सबै समस्या समाधान हुन्छ। आध्यात्मिक भएन भने खैरियत छैन, यो डर होइन, राइट? सो एक्चुली चेक गर्नुहोस्, तपाईँहरूको जुन जुन खोज छ नि, त्यो खोजको पछाडि फेयर छ, डर। जस्तै मलाई चाहिँ सफल हुनु पर्यो, किन हुनु पर्यो सफल? छिट्टो सफल हुनु पर्यो, किन हुनु पर्यो? वाइ? भएन भने जिन्दगी त साह्रै पीडित छ, डर होइन त्यो? अरे यार, सफल भएका मान्छेलाई हेर्नुहोस् न, विनोद चौधरीलाई, अब बडा खुसी साथ आनन्दित भइरहन्छ कि समस्या यी समस्या बिचमा हुन्छ? ल भन्नुहोस् त, यो सबैलाई थाहा भएको कुरा। सो सफल हुनु खोज्नु, आध्यात्मिक हुनु खोज्नु, डिसिजन दिनु खोज्नु, वाइ? यो खोज कहाँबाट आयो? हेर्नुहोस् है, अध्यात्म हुनु भनेको त धेरै पवित्र खोज हो नि, सुन्दा त धेरै पवित्र लाग्छ नि, तर यो पवित्र खोजको पछाडि मेरो अपवित्र भावना छ। यो पवित्र खोजको पछाडि मेरो अपवित्र भावना छ। त्यो के त भन्नाले म डरबाट पीडित छु, त्यसकारण मलाई यो खोज चाहियो। कसैले पैसा खोज्छ, कसैले अध्यात्म खोज्छ, कसैले के खोज्छ, तर यो सबै खोजको पछाडि प्रब्लम के त भन्नाले डर छ। राइट र रङ? यसलाई चेक गरेर आफ्नो जीवनसँग ट्याली गरेर, अनि यो पनि सत्य हो फेरि, यी खोजहरू जुन जुन खोज तपाईँले गर्नुभयो त्यो खोज सबैले गरिरहेका छन्। कोही ट्रेनिङमा जान्छन्, किताब पढ्छन्, नेट सर्च गर्छन्, खोज सबैको छ। तर त्यो खोजबाट ती कुरा हासिल भइसकेपछि पनि मान्छेको हालत सुध्रिएको हामी देख्दैनौँ। त्यो त घरमा परिवारलाई हेरे पुग्छ, हामीभन्दा धनी मान्छेलाई हेरे पुग्छ, हामीभन्दा सफल मान्छेलाई हेरे पुग्छ। त्यसकारण त्यसबाट समस्या समाधान भइरहेको हुँदैन, किनकि मूल जड भनेको हाम्रो डर, फियर। Now अब यो कुरोको चुरोमा जानुहोस्। अनि यो डरको कारण के त? हेर्नुहोस् है, एउटा कुरा त मैले भनिसकेँ, डर। यो मेरो सारा खोज किन गर्छु त म भन्नाले I am fearful. So मेरो समस्या एक कदम अगाडि आएर हेर्दाखेरि के रह्यो त भन्नाले मेरो समस्या, मान्छेको समस्या के रह्यो? फियर, अननोइङ फियर। अनि यो फियर किन आउँछ त मलाई? Why I do have fear? Fear भन्ने कुरा त बुझ्नुभयो कि सबै खोजको पछाडि फियरले भूमिका खेलेछ छैन? छ। अब यो फियर मलाई किन आउँछ त? Why there is fear, right? अब फेरि खोजौँ, खोजलाई अगाडि बढाउँ, अनुसन्धान गरौँ। यो फियर मलाई किन आउँछ त? किनकि फियर आएपछि मैले के गरेँ त भन्नाले लक्षणबाट बाहिर आउनु खोज्यौँ। त्यसकारण फियर किन? अब यो फियरको पछाडि अर्को कारण हुन्छ। त्यो फियरको पछाडि सूक्ष्म रूपमा मेरो डिजायरले चाहिँ रोल खेलिरहेको हुन्छ। के रे? डिजायर, इच्छा। अब हेर्नुहोस् त यसलाई सूक्ष्म रूपमा म किन डराउँछु भन्नाले त्यहाँ मेरो डिजायर छ। त्यो डिजायर के त भन्नाले यस्तो नहोस्, त्यस्तो नहोस्, त्यस्तो नहोस्, त्यस्तो नहोस्। जस्तै म चारजनाको अगाडि चाहिँ बोल्न सक्दिनँ, राइट? यो बोल्न नसक्नु, म डिसिजन दिन सक्दैन, यो डिसिजन दिन नसक्नु, किनकि पछाडि डर छ। अनि यो डर किन आयो त भन्नाले यहाँ हेर्नुहोस् है, यो डर किन आयो खोज्नु, प्याट्ट प्याट्ट डिजायर भनेर नबस्नुहोस्, रिसर्च गर्दै बस्नुहोस् आफ्नो लाइफमा। यो डर किन आयो त भन्नाले यदि मैले चाहिँ डिसिजन लिएन भने त म बर्बाद हुन्छु भन्ने यो मलाई डर छ। अनि त्यसपछि डिजायर छ, त्यो डिजायर के त? म बर्बाद हुन चाहन्न, राइट? म आध्यात्मिक किन बन्न चाहन्छु? म खत्तम हुन चाहन्न, राइट? म सफल हुन किन चाहन्छु? म राम्रो हुन चाहन्छु, म निकृष्ट हुन चाहन्न। यो चाहना जुन छ मान्छेको, the final thing is the desire. यो डिजायरले डर ल्याइदियो, अनि डरले जिन्दगीभर मलाई चाहिँ पङ्गु बनाइदियो। त्यसकारण मैले बुझ्नुपर्ने फाइनल कुरा के रह्यो त? डिजायर। मेरो डिजायर नभएको भए के हुन्छ? जस्तै एकजना मान्छे मर्न जान्छ, राइट? उसलाई जिन्दगीसँग अब डिजायर रहेन, उसलाई मृत्युदेखि डर लाग्दैन। अब लाग्छ? या जिन्दगीभर मान्छेहरू डराउने चाहिँ एउटै चिज हुन्छ, सबभन्दा ठुलो मर्ला भन्ने डर। तर जुन दिनमा मलाई मर्ने डिजायर, बाँच्ने डिजायर हुँदैन, त्यो बेला मलाई मृत्युको डर समाप्त हुन्छ, right? So the solution is understanding the nature of your desire. हेर्नुहोस् है, सल्युसन यहाँनिर के भेटाउँछौँ भने हामी understanding the nature of desire. यो डिजायरलाई बुझ्नु। हामी सानो छँदा एकचोटि फ्ल्यासब्याकमा जाउँ, अहिले पनि बच्चाहरूलाई हेरौँ, उनीहरू यति खुसी हुन्छन्, यति आनन्दित हुन्छौँ, लडाइँ पनि गर्छ, झगडा पनि गर्छ, चिथोर्छ पनि, टाउको पनि फोड्छ, तर एकछिनमा प्रेमपूर्ण उनीहरू खेलिरहेको हुन्छ, दोष दुश्मनी केही पनि छैन, राइट? अनि हामीसँग धन छ, पद छ, अब अझै चाहिँ डिजायरका चाङका चाङ छ, आध्यात्मिक हुनु पर्यो रे, सफल हुनु पर्यो रे, डिसिजन दिनु पर्यो रे, के के पर्यो, के के पर्यो, यो सबै कुरा गरेर पनि मान्छे दुखी छ। तर बच्चाहरूले त्यो केही पनि गरेको हुँदैन, तैपनि खुसी छ, राइट र wrong? Now the question is why children are so happy, so perfect? किनकि उनीहरूसँग डिजायरको बदलामा एक्सन हुन्छ। यो कुरा याद राख्नुहोस्। किनकि डिजायरको बदलामा एक्सन हुन्छ भनेको मतलब के त भने उनलाई यो मोबाइलको अथवा यो कुनै चिजको गजबको एउटा सामान हो यो ग्याजेट भनेर बुझाउनु पर्दैन। उसले टक्क टिप्छ, खेल्छ उसले यसरी, उसले ग्याजेट हो कि साजेट हो, उसले त उसलाई खेल बनाइदिन्छ, राइट? त्यसैले उसलाई आनन्द कहाँबाट आउँछ भन्नाले ग्याजेट चलाएर होइन, त्यो वस्तु नै चलाएर क्या, आफैलाई चलाएर। ऊ ग्याजेट चलाउँदैन, आफूलाई चलाउँछ। हामी ग्याजेट चलाउँछौँ, आफूलाई चलाउँदैनौँ। त्यस कारण याद राख्नुहोस्, मान्छेको जीवनको मर्म भनेको कहाँनिर छुपेको छ भन्नाले action, action, action. Be happy with the action. तपाईँले खाना खाँदा त्यस एक्सन, खाना खानु भनेको एक्सन होइन, मुखमा खाना मात्र राख्यो भने खुसी हुँदैन, त्यसलाई चपाएपछि खुसी हुन्छ। यो खुट्टालाई पनि त्यत्तिकै राख्यो भने खुसी हुँदैन, यसलाई हिँडेपछि खुसी हुन्छ।
यो मुखलाई त्यतिकै राखेर खुसी हुँदैन, बोलेपछि खुसी हुन्छ। यो कानलाई त्यतिकै राखेर खुसी हुँदैन, सुनेपछि खुसी हुन्छ। यो आँखालाई त्यतिकै राखेर खुसी हुँदैन, हेरेपछि खुसी हुन्छ। राइट र रङ? सो जीवनको मर्म जुन छ त्यो डिजायर भन्दा पनि ठुलो कुरा के त भन्नाले बी एक्टिभ। यो सबै इन्द्रियलाई बिना डिजायर एक्टिभ गर्नु, त्यसलाई भनिन्छ कर्मयोग। Then your life you are yogi. बिना डिजायर एक्टिभ गर्नुहोस्, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय र तीनवटा अन्तस्करण, मनोबुद्धि अहङ्कार, यसलाई बिना डिजायरलाई एक्टिभेट गर्न सक्यौँ भने then we all are karmayogi. सक्यो सबै जीवनको समस्या। Thank you, thank you.